नमस्कार, समाज चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। विश्वका शक्तिशाली महारथीहरूले जब कुइना जुधाउँछन् त्यसपछि पहाड नै भत्किने गरेर एकैपटक 7 रेक्टर माथिको कृत्रिम भूकम्प जान्छ। अहिले इजरायल र इरानको युद्ध बीच अमेरिकाले भीमका बम खसालेपछि शक्ति राष्ट्रहरूको शक्ति मापन सुरु भएको छ। यसले तीन देश मात्रै नभएर विश्व नै युद्धमा होमिने हो कि भन्ने संशय बढाएको छ। मर्ता क्या नहीं कर्ताको शैलीमा इरानले अमेरिकासँग बदला भाव राखेर आक्रमण गर्न थाल्यो भने झनै ठुलो क्षति हुने पक्का छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्को कुनै कदम चाले वा अप्रिय निर्णय लिए योभन्दा भयानक हुन सक्ने चेतावनी दिएकाले पनि युद्ध अझै बाँकी रहेको सङ्केत गर्छ। बहादुरहरू लडेर आफ्नो मातृ सिंह भाँचे त साना देशका लागि रमिता नै बन्ला, तर पेट्रोलको पाइपलाइनदेखि जीवनको लाइफलाइन नै उनीहरूसँग जोडिएकाले सबैको कामना युद्ध अन्त्य होस् नै भन्नेमा छ। अझ यो युद्धको बछिटा प्रत्यक्ष अप्रत्यक्ष रूपले नेपालसम्म आइपुग्नेछ। इजरायलमा वैदेशिक रोजगारी वा व्यापार व्यवसायको सिलसिलामा झन्डै 5 देखि 7 हजार नेपाली छन्। जारी युद्धको प्रभाव नेपाली माझ पनि परिरहेको छ। मध्य पूर्वमा तनाव चर्केसँगै अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियमको भाउ निरन्तर बढ्दो छ। नेपालमा पनि यसको प्रत्यक्ष मार हुनेछ। यसर्थ सबैको हितका लागि यो युद्ध अन्त्य हुन आवश्यक छ। किनकि युद्ध सुरु भइसकेपछि अन्त्य हुन मुस्किल पर्छ भन्ने कुराको पछिल्लो तथ्य रुस युक्रेन युद्ध हो, त्यसपछि इजरायल र हमास बीचको युद्ध हो। तर यति बेला यही बेला इजरायलले इरानमाथि आक्रमण गरेपछि विश्वले अर्को अन्त्य हुनै मुस्किल पर्ने अशान्ति भोग्न बाध्य बन्दैछ। त्यसमा झन् यो दुई देशको द्वन्द्वमा अमेरिका इरानमाथि आक्रमण गर्दै औपचारिक रूपमै प्रवेश गरेपछि भयावह सङ्केत देखा पर्दैछ। यो सामान्य हमला थिएन, यो खुल्ला आमन्त्रण थियो, अब युद्धका लागि तयार हुनुपर्छ भन्ने सङ्केत थियो। यसै पनि दशकौंदेखि चिसो सम्बन्धमा तातो आगो खेलिरहेको इजरायलले यसपटक इरानी भूमिमा भूकम्प ल्याएको छ। त्यसको बदलामा इरान उत्तिकै शक्तिशाली कदम चाल्न उत्रिएको छ। खाडीको पानी फेरि तात्न थालेको छ। तेलको गन्धभन्दा बढी बारुदको गन्धले आकाश छोपिएको छ। अब यसले कस्तो प्रतिफल दिन्छ, बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
विश्वलाई विध्वंसको डिल नजिक पुर्याएर भयभीत बनाइरहेका तीन शक्तिशाली पात्र जो टाउकोमा कफन बाँधेर युद्ध छेडिरहेका छन्। 1. अयातुल्लाह खामेनी, सर्वोच्च नेता इरान। 2. बेन्जामिन नेतान्याहु, प्रधानमन्त्री इजरायल। 3. डोनाल्ड ट्रम्प, राष्ट्रपति अमेरिका। इजरायल र इरान दुई देशबीच भीषण युद्ध चलिरहेका बेला आइतबार एकाएक अमेरिकाले इरानको आणविक केन्द्र तहस नहस पार्ने गरी भीमकाय बम खसालेपछि विश्व समुदाय आतंकित छ। अमेरिकाले इरानको फोर्दो, नटान्ज र इस्फहानमा रहेका परमाणु केन्द्रहरूमा हानेको बम JBU-57AB massive ordnance detonator MOP हो। यो विश्वकै सबैभन्दा ठुलो गैर परमाणिक सुरुङ ध्वंसक बम मानिन्छ, जुन अमेरिकासँग मात्र छ। 30,000 पाउन्ड अर्थात् 13,600 किलोग्राम तौल क्षमताको यो एकदमै नियन्त्रित लक्ष्यमारक बम हो, जसले पहाड मुनिको गहिराईमा रहेको इरानको भूमिगत परमाणु ऊर्जा प्रशोधन केन्द्र फोर्दो कम्प्लेक्समा भेद गरेको छ। लामो दूरीको भारी बम वर्षक B-2 विमान मार्फत अमेरिकन सेनाले 12,000 फिट माथिबाट 14 टन क्षमताको भीषण बम खसालेर विध्वंस मचाएको छ। 6 मिटर लम्बाइ भएको यो बमले विस्फोट हुनु अघि करिब 200 फिट अर्थात् 61 मिटर गहिराईसम्म पुगेर तबाही मचाउने क्षमता राख्दछ। रातारात भएको यो आक्रमण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल मार्फत सेनालाई विशेष धन्यवाद दिएपछि अन्य विश्व समुदायले थाहा पाएका थिए। विश्वको शक्ति राष्ट्र अमेरिकाले नै दुई देशको युद्धमा हस्तक्षेप गरेरै मार हान्नुले अर्को सङ्कट निम्त्याएको कोणबाट हेरिएको छ। इरानका परमाणु केन्द्रहरूमा सफल सैन्य कारवाही गरेको दावी गरेका ट्रम्पले तेहरानको सत्ता नेतृत्वमा परिवर्तनको सम्भावनाबारे सङ्केत गरेका छन्। राष्ट्रपति ट्रम्पले अहिलेको इरानी सरकारले इरानलाई महान बनाउन नसके सत्ता परिवर्तन हुनुपर्ने भनेका छन्। युद्धमा जानु भनेको हमेसा जुवाको खालमा बस्नु जस्तै हो। इरान, इजरायल र अहिले आएर अमेरिकाले पनि कौडा फ्याँकेको छ। इजरायल इरानको युद्धमा अमेरिकाले देखिने मात्र नभएर प्रत्यक्ष लिड गर्ने गरेर हात हालेपछि युद्ध थप भयानक मोडमा जाने देखिन्छ। यो युद्धको अन्त्यका लागि इरानी सुप्रिमो खामेनीले ज्यानको आहुति दिनुपर्ने तहसम्म जाने विश्लेषण भइरहेका छन्। इजरायलले नै खामेनीलाई मार्न दागा धरिरहेका बेला अमेरिकाले खामेनी लुकेको क्षेत्रको सूचना आफूमा भएको तर अहिले हत्या नगर्ने सन्देश चुहाएर आतंकित बनाइरहेको छ। यसले खामेनीलाई नमार्ने तर साइजमा राख्ने अमेरिकी मनसाय देखिँदा इजरायल दुश्मनसँगको रिस्ता राफसाफ गर्ने लाइनमा छ। इजरायलले हत्या गर्ने डरले खामेनी हाल आफ्ना कमान्डरसँग विश्वासिलो सहयोगी मार्फत कुराकानी गर्छन् र उनलाई पत्ता लगाउन कठिन बनाउन इलेक्ट्रोनिक सञ्चार सेवा बन्द गरिएको छ। बङ्करबाट बर्बर युद्ध खेलिरहेका खामेनीले समेत नजिकबाट आफ्नो मृत्यु देखेर हुनुपर्छ हत्या हुने आशंकामा तीन वरिष्ठ धर्मगुरुलाई आफ्नो उत्तराधिकारीका रूपमा अघि सार्न नाम दिएका छन्। अब अमेरिकाले इरानका आणविक बङ्कर बस्टर बम खसाले र आणविक केन्द्रमा भेद गरेपछि इरानले बदला स्वरूप उठाउन सक्ने सम्भावित कदमका विषयमा चर्चा गरौँ। 1. अमेरिकी सैन्य बेसमा आक्रमण। इरानले बदला स्वरूप अमेरिकी सैन्य बेस क्याम्पमा आक्रमण गर्न सक्ने सम्भावना छ। यो युद्धमा अमेरिकाको प्रत्यक्ष संलग्नताले इरानको इस्लामिक रेभोल्युसनरी गार्ड्सले इराक, यमन र सिरियामा रहेका प्रोक्सीलाई सक्रिय बनाउन सक्ने विश्लेषण गरिएको छ। तिनले यसअघि अमेरिकी पूर्वाधारमा आक्रमण गर्दै आएका छन्, तर इरानको प्रमुख सहयोगी हिजबुल्ला इजरायली आक्रमणले कमजोर भएको छ। 2. विश्वव्यापी तेल व्यापारमा अवरोध। इरानले दैनिक 20 मिलियन ब्यारेल तेलको महत्त्वपूर्ण मार्ग स्ट्रेट अफ होर्मुज बन्द गर्न सक्छ। त्यसले विश्व तेल बजारमा सङ्कट ल्याउन सक्छ। इरानका सर्वोच्च नेताका सल्लाहकारले अमेरिकाको फोर्दो आणविक केन्द्रमा आक्रमणको जवाफमा मिसाइल हमला र स्ट्रेट बन्द गर्न आह्वान गरेका छन्। 3. आणविक बम। विज्ञले इरानको सत्ता परिवर्तन भए पनि आणविक बम बनाउन जारी राख्न सक्ने चेतावनी दिएका छन्। इरानले इजरायली हमलाका क्रममा महत्त्वपूर्ण आणविक केन्द्रबाट विकसित युरेनियम भण्डार स्थानान्तरण गरेको आशंका गरिएको छ। इरानले आफ्नो परमाणु कार्यक्रम शान्तिपूर्ण प्रयोजनका निम्ति भएको जिकिर गर्दै आएको छ। 4. इजरायल विरुद्ध आक्रमण जारी राख्ने। व्यापक अमेरिकी द्वन्द्व टार्न र ट्रम्पको संलग्नता सीमित गर्ने आशमा इरानले इजरायलमा मात्र ध्यान केन्द्रित गर्न सक्छ। विज्ञका अनुसार इरानको प्रतिशोध सन् 2020मा सुलेमानी हत्याको जवाफमा जस्तै प्रतीकात्मक मिसाइल हमला हुन सक्छ। 5. साइबर हमला वा आतंकवादको सहारा। इजरायली हमलाबाट मिसाइल भण्डार कमजोर हुँदा इरानले अमेरिका विरुद्ध साइबर आक्रमण वा आतंकवाद जस्ता रणनीति अपनाउन सक्ने विश्लेषक बताउँछन्। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड्स कमजोर भए पनि क्षेत्रीय र विश्वव्यापी प्रभाव राख्ने भएकाले परम्परागत अमेरिकी प्रतिरक्षा कम प्रभावकारी हुने बताइछ। 6. आणविक वार्ता। इजरायली र अमेरिकी आक्रमणबीच इरानले आणविक वार्ता रोकेको र कूटनीतिका निम्ति ठाउँ कम भएको विदेश मन्त्री अरघाचीले बताएका छन्। इरानले आत्मरक्षाको अधिकारमा जोड दिएको छ। अरघाचीले अमेरिकाले कूटनीति भत्काएको आरोप लगाएर विश्लेषकले हाललाई वार्ता लगभग समाप्त भएको अनुमान गरेका छन्। 7. अमेरिकी आक्रमणबाट इरानमा कति भयो क्षति? आक्रमण विशेष गरी तीन मुख्य आणविक केन्द्रहरूमा केन्द्रित थियो, जसमा भूमिगत प्रशोधन केन्द्र फोर्दो पनि पर्दछ। यो केन्द्र झन्डै 90 मिटर गहिराईमा अवस्थित छ र विगतमा सर्वाधिक युरेनियम प्रशोधनको प्रमुख स्थलका रूपमा चिनिँदै आएको छ। अमेरिकाले दावी गरे जस्तो पूर्ण रूपमा नष्ट भएको पुष्टि भएको छैन। उपग्रह चित्र तथा अन्य स्वतन्त्र स्रोतहरूले यसको यथार्थ मूल्याङ्कन गर्न केही समय लाग्ने देखिएको छ। अमेरिकी आक्रमणपछि अहिलेसम्म के के भयो? इरानले इजरायलमाथि दिउँसै गर्यो अहिलेसम्मकै लामो आक्रमण। दक्षिणी क्षेत्रका सहरमा बिजुली बन्द। इरानका 6 विमानस्थलमा इजरायली आक्रमण, 15 एयरक्राफ्ट रनवेमा क्षति पुर्याएको दावी। मस्को पुगे इरानी विदेश मन्त्री अरागाची, पुटिनसँग निर्णायक र गम्भीर वार्ता हुने। अमेरिका र इजरायलसँग भिड्न इरानलाई परमाणु वारहेड दिन रुस तयार। इरानलाई मुख्य व्यापारिक मार्ग बन्द गर्नबाट रोक्न चीनलाई अमेरिकाको आग्रह। सुरक्षा परिषदमा इरान र इजरायलले राखे आफ्नो धारणा। नोबेल शान्ति पुरस्कारका लागि सिफारिस गरेको एक दिनपछि पाकिस्तानद्वारा ट्रम्पको निन्दा।
मूलतः कट्टर धार्मिक विचार र त्यसकै बलमा चलिरहेको शासनका कारण इरानसँग इजरायल मात्रै होइन, छिमेकी अरब देशहरू पनि विपक्षमा छन्। किनकि इरानले कट्टर धार्मिक शासन आफ्नो देशभित्र मात्रै होइन, अन्य देशमा समेत विस्तार गर्ने प्रयास गरिरहन्छ। त्यही कुरा छिमेकीलाई बढी मन परेको छैन। अहिले पनि इरानी प्रोक्सी सेनाहरू विभिन्न देशमा छन्। जहाँ त्यस्ता सेना छन् त्यहाँ भयङ्कर गृहयुद्ध र बाह्य युद्ध समेत भइरहेको छ। अहिले इजरायलले आणविक हतियार बनाएको आरोपमा आफ्नो सुरक्षा चुनौतीलाई ध्यानमा राखेर इरानको युरेनियम प्रशोधन केन्द्रमा आक्रमण गरेको देखिन्छ। त्यतिमै नरोकिएर मानवीय बस्तीमा समेत आक्रमण गर्न थालेपछि दुवै देशमा अहिले भरपूर क्षति भइरहेको छ। त्यसमा पनि इजरायलले विदेश नियोगमा आक्रमण गर्न थालेपछि इरानले त्यसलाई सार्वभौम सत्तामाथिको आक्रमण मानेको छ र निरन्तर प्रतिवाद पनि गरिरहेको छ। आजभन्दा झन्डै 22 वर्ष अघि अमेरिकाले आणविक हतियार भण्डारण गरेको भन्दै इराकमाथि पनि यस्तै आक्रमण गरेको थियो, जसबाट सत्ता परिवर्तन भएको थियो। अहिले इरानमा समेत अमेरिका र इजरायल खामेनीलाई तह लगाएर सत्ता परिवर्तन गर्ने दाउमा छन् भन्ने विश्लेषण भइरहेको छ। तर इरानसँग इजरायल जत्तिकै सैन्य बल छ, दुवै परमाणु हतियार सम्पन्न देश हुन्। आम्ने सामने भएको खण्डमा दुवै देश ध्वस्त हुनुभन्दा अर्को प्रतिफल देखिँदैन। पशुपतिमा लास पोल्ने भाँडोमाथि समेत भ्रष्टाचार गरिएको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। पैसाले आयु किनौला झैँ गर्ने केही व्यक्तिहरू कात्रोमा समेत गोजी हालेर बल्दै गरेको चिताबाट मेरो भाग खोइ भन्दै कमिसनको रकम थुत्न सक्छन्, किनकि लास पोल्ने भाँडोमा समेत उनीहरूले भ्रष्टाचार गरेका छन्। पशुपति जस्तो पवित्र स्थलमा बसेर हिन्दू धर्म नै स्वाहा हुने गरी पैसाका लागि यो हदसम्मको इज्जत लिलामी कसले गर्न सक्छ? तर यिनीहरूले गर्छन्, जसलाई एकैछिनमा देखाउनेछौँ। आजभन्दा ठ्याक्कै 413 दिन अगाडिको कुरा हो। पशुपति जस्तो पावन भूमिमा विद्युतीय शवदाह मेसिन अर्थात् लास पोल्ने भाँडोमा करोडौँ भ्रष्टाचार भएको प्रमाण फेला परेपछि हामीले पहिलो पटक यो विषयको उजागर गरेका थियौँ। अहिले अख्तियारले त्यति बेला हामीले उल्लेख गरेका पात्रहरूसहित 14 जना विरुद्ध मुद्दा दायर गरेको छ। तर खरिद प्रक्रियामा सामेल देखिने मन्त्री कसरी जोगिए होलान्? माके विस्तृतमा हेरौँ रिपोर्ट। आजभन्दा 413 दिन अगाडि 2081 वैशाख 24 गतेको समयचक्रमा हामीले पहिलो पटक एउटा भ्रष्टाचारको विषय प्रमाणसहित उजागर गरेका थियौँ। पशुपति क्षेत्र विकास कोषमा पुण्यको जिम्मा लिएर पापको शासन गरिरहेका व्यक्तिहरूको अनुहार नै उदाङ्गो पारेका थियौँ। सोही मुद्दामा अहिले तिनै व्यक्ति विरुद्ध अख्तियारले छानबिन गरी भ्रष्टाचार मुद्दा दायर गरेको छ। आइतबार दायर मुद्दामा 14 व्यक्तिसहित 2 कम्पनी प्रतिवादी छन्, तर तत्कालीन मन्त्री जोगिएका छन्। त्यसको पनि कारण एकैछिनमा खोल्नेछौँ। तर त्योभन्दा अघि लास पोल्ने भाँडोमा समेत सेटिङ मिलाएर भ्रष्टाचार गर्ने आरोपीहरूको अनुहार हेरौँ। 1. मिलन कुमार थापा, सदस्य सचिव पशुपति क्षेत्र विकास कोष। 2. राजु कुमार खत्री, तत्कालीन निमित्त सदस्य सचिव तथा हालका परिषद सदस्य। 3. डाक्टर घनश्याम खतिवडा, तत्कालीन कार्यकारी निर्देशक। 4. रेवती रमन अधिकारी, उपनिर्देशक। 5. सीताराम रिसेल, तत्कालीन उपनिर्देशक। 6. पशुपति ठाकुर, इन्जिनियर। 7. Dennis Upreti, engineer. 8. Ramesh Puri, engineer. 9. Chandra Prasad Khanal, लेखा अधिकृत। 10. युवराज अधिकारी, इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पस इलेक्ट्रिकल विभाग प्रमुख। 11. लाइन बहादुर थापा, सल्लाहकार तथा मूल्याङ्कन समिति सदस्य। 12. मनोज पुरी र एदु नन्दन भट्टराई, सञ्चालक म्याप इन्टरप्रेनियर्स प्राली। 13. सुरज चापागाई, प्रबन्ध निर्देशक एप्पल इन्जिनियरिङ प्रोफेसनल कन्सल्टेन्सी प्राली। 14. यिनै म्याप र एप्पल कम्पनी विरुद्ध पनि मुद्दा दायर भएको छ। यसमध्ये प्रमुख 4 पात्र मिलन कुमार थापा, राजु कुमार खत्री, घनश्याम खतिवडा र रेवती रमन अधिकारी हुन्, जसकै भ्रष्टाचार गर्ने योजनामा विद्युतीय शवदाह मेसिन खरिद र कमर्सल सामान भित्र्याएर करोडौं रकम खाएपछि अहिले मुद्दा परेको देखिन्छ। त्यसमा पनि मिलन कुमार थापा यस्ता व्यक्ति हुन् जो माथि पटक पटक भ्रष्टाचार मुद्दा दायर भएको छ। जलहरी काण्डमा समेत भ्रष्टाचार मुद्दा परेको थियो, निलम्बित पनि भएका थिए, तर पछि सफाइ पाएर पुनः सदस्य सचिवमै फर्किएका थिए। त्यति बेला हामीले सासमा कर लगाएर लास्टमा कमिसन खानेहरू भन्दै विषय सार्वजनिक गरेका थियौँ।
सासमा कर लगाएर लासमा कमिसन खानेहरू।
अख्तियारले आरोपपत्र दायर गर्दा भनेको छ, फर्जी कागजात बनाई सङ्कलन गरी नक्कली विज्ञ खडा गरी भारू 32,50,000 पर्ने मेसिनलाई नेपाली रुपैयाँ 1,52,00,000 पर्ने देखाई भ्रष्टाचार भएको छ। यसरी मेसिन खरिद गर्दा कुल 10,33,91,030 रुपैयाँ हिनामिना हानि नोक्सानी र दुरुपयोग गरेको ठहर अख्तियारको छ। आरोपी सबैसँग प्रति व्यक्ति 1,82,00,000 रुपैयाँ असुल गर्नुपर्ने माग गरिएको छ। अब अख्तियारले आधार बनाएका मुख्य बुँदालाई हेरौँ। सम्बन्धित कार्य अनुभव र विज्ञको जानकारी नलिई अनुभव नै नभएको परामर्शदातालाई सोझै खरिद मार्फत नियुक्ति गरेको, ठेकेदार समेतको मिलेमतोमा फर्जी कोटेसन र लागत बढी राखी परामर्शदाताबाट गलत विवरण पेश गरेको, बिल बिजक जारी गर्नु पूर्व नै भुक्तानी स्वीकृति भएको, सार्वजनिक खरिद अनुगमन कार्यालयको एसबिडी विपरीत गएको, जडान भएको मेसिनमा चेक जाँच नगरी कैफियत देखिँदा समेत भुक्तानी दिएको, ठेक्का सम्झौताको म्याद समाप्त भइसक्दा समेत बिल स्वीकृत गरेको, जडान भएका मेसिन कम गुणस्तर हुँदा हालसम्म पनि सञ्चालनमा नआएको। तर यहाँ खरिद प्रक्रियामै जोडिएर निर्देशन आदेश दिएका तत्कालीन पर्यटन मन्त्री सुदन किराँती जोगिएका छन्। उनी विरुद्ध अख्तियारले मुद्दा दायर गरेको छैन, जबकि उनी विरुद्ध समेत उजुरी परेको आफैले स्वीकार गरेका छन्। यो विषयमा मन्त्रीमाथि हामीले प्रश्न उठाउँदा उल्टै खनिएका थिए, भ्रष्टाचार नै नभएको आशय व्यक्त गरेका थिए। आफ्नै पार्टी अध्यक्ष प्रधानमन्त्री र आफ्नै पार्टीका नेता मन्त्री भएका बेला आफूमाथि छानबिन गर्न निवेदन दिए, तर त्यो पत्र टोकरीमा थन्कियो। सायद आजका मितिसम्म कुनै अनुसन्धान भएको देखिँदैन।
यो हो टेलिभिजनको कार्यक्रम समय चक्रबाट प्रसारित समाचार जसरी प्रसारण गरिएको छ त्यो समाचारलाई म सम्पूर्ण रूपले खारेज गर्न चाहन्छु।
1 करोड 80 लाख पैसा छुट्याएकोमा 4 करोड घोटाला भयो भनेर जसरी नियोजित ढङ्गले भ्रम फिजाइएको छ, यो कुरा यस कारणले पनि सत्य छैन भन्ने कुरा स्पष्ट हो।
अब मन्त्री सुदन किराँती कसरी जोडिएका छन् त्यो हेरौँ। एक, बहुमतबाट प्रमाणित हुनुपर्ने माइन्युट मन्त्री किराँती र सदस्य सचिव थापाले मात्रै पारित गरेको देखिन्छ। त्यही आधारमा 4वटा मेसिन खरिदको निर्णय भएको थियो। 2, कोषको अध्यक्ष नै मन्त्री हुने भएकाले उनको निर्देशन र भूमिका बिना खरिद सम्भव हुने कुरै भएन। 3, 2वटा मेसिन अटाउने ठाउँमा 4वटा किन्न अनुमति दिए, तर नीतिगत निर्णय र हस्ताक्षर गर्ने काम कोषकै पदाधिकारीले गर्ने भएको हुँदा मन्त्री जोगिएको देखिन्छ। स्रोतले हामीलाई त्यति बेला दिएको जानकारी अनुसार काम नगर्ने भए राजीनामा दिन कर्मचारीलाई धम्की दिएको विषय समेत खुलेको थियो, तर हामीले उनीसँग जवाफ माग गर्दा आफूले नीतिगत निर्णय मात्रै गरेको दावी गरेका थिए।
पशुपतिमा निशुल्क शवदान गर्ने मेरो नीति हो, बाँकी प्रक्रिया कसरी बढायो त्यो मलाई केही पनि थाहा छैन।
अब प्रमाणमा जाउँ। सम्झौतामा 10,33,31,030 रुपैयाँमा 4वटा मेसिन खरिद गर्ने उल्लेख छ, जस अनुसार सबै सामान सहित एउटा मेसिन खरिदको मूल्य 2,58,47,757 रुपैयाँ हुन आउँछ। तर बुझ्नै पर्ने अर्को तथ्य, यही कम्पनीको यही मेसिन अर्को कम्पनीले नेपालमा खरिद गर्दा गाडी भाडा 6 लाख, सामान लोड अनलोड गर्न क्रेनको प्रयोग गर्दा 7 लाख र सप्लायर्सले नाफा 7 लाख राख्दा पनि कुल 1,52,00,000 हाराहारी मात्रै खर्च भएको देखिन्छ। तर एउटै मेसिनबाट करोड हान्नु भएछ नि भन्ने प्रश्न गर्दा उपनिर्देशक रेवती रमन अधिकारीले त्यति बेला भ्रष्टाचार भएकै छैन भन्ने जवाब दिएका थिए। अहिले उनै विरुद्ध मुद्दा दायर भएको छ।
अब यो अनियमितता भन्ने कुरा त उजुरी पर्न सक्छ, छानबिन हुन सक्छ, होइन? कसैले त्यतिकै भन्न पनि सक्छ, त्यो आफ्नै कुरा हुन्। त्यस्तो मलाई लाग्दैन त्यस्तो अनियमितता भएको छ।
महालेखाले समेत 58 प्रतिवेदनमा अनियमितता भएको विषय औँल्याएको छ। अब यो सार्वजनिक भइसकेपछि पटक पटक भ्रष्टाचारको मुद्दा खेपेर फेरि नेतृत्वमै फर्किनेहरूको पत्ता साफ हुनुपर्छ। तर सरकार नै उनीहरूको अनुकूलमा चल्ने भएकाले पुण्यको पावन भूमि पशुपतिमाथिको लुट रोकिने अवस्था पनि छैन। यहाँको बालुवामा समेत 46 करोड भ्रष्टाचार गरेपछि तत्कालीन सदस्य सचिव समेत रहेका नेकपा एमाले काठमाडौँ 4 का अध्यक्ष निर्मल कुइकेल सहित 9 जनालाई सर्वोच्च अदालतले दोषी ठहर गरेको छ भर्खरै। जलहरी प्रकरणमा समेत उत्तिकै भ्रष्टाचार अर्थात् पुण्यको स्थल पशुपति भ्रष्टाचारको अखडा बनेको छ। अब यहाँ समस्या मात्रै छैन, प्रकोप नै देखिन थालेको छ। काठमाडौँकै महँगा र प्रतिष्ठित निजी स्कुलले 5 गुणा बढी शुल्क र नक्कली आवरणमा चलाएको असुलीबारे प्रश्न गर्नेछौँ एकैछिनको ब्रेकपछि। काठमाडौँ उपत्यकाभित्र केही यस्ता स्कुलहरू छन् जसमा देशका झन्डै 90% मानिसहरूले छोराछोरी पढाउन सक्ने हैसियत पनि राख्दैनन्। तथापि आफ्नो जीवनभरको लगानी छोराछोरीको भविष्यमै खर्चिएका केही अभिभावकले अत्यन्तै दुःख जिलो गरी त्यस्ता स्कुलमा आफ्ना बालबच्चा पढाइरहेका छन्। तर ती स्कुलहरू नै सरकारको मापदण्ड अनुसार चलेका छैनन्। विद्यालय सञ्चालनका लागि बनेका निर्देशिका भन्दा 5 गुणा बढी असुली गर्ने स्कुलहरू हुन् ती। त्यसका विरुद्ध बोल्दा विद्यार्थीकै भविष्य जोखिममा पर्ने डर अभिभावकहरूलाई छ। र अन्तर्राष्ट्रिय सम्बन्धन प्राप्त भन्दै अन्तर्राष्ट्रिय नाम राखेर चलाइरहेका स्कुलहरूले समेत झुट र भ्रमपूर्ण प्रचार गरेको फेला परेको छ, जसमा मन्त्री र ठुला नेताले लगानी गरेका स्कुल नै छन्। बाँकी के हो, विस्तृतमा हेरौँ रिपोर्ट। काठमाडौँमा नाम चलेका तर दाम नभई काम नहुने महँगा स्कुलहरूको लुट र असुलीको गोरखधन्दाबारे आज विस्तृतमा बेली विस्तार लगाउँदैछौँ। यो अकुत आर्जनको राडरमा मन्त्रीका स्कुल छन्, चर्चित नेता र नेतृत्वका स्कुल छन्, जसले खुल्लम खुल्ला हप्ता असुलीकै शैलीमा मोटो रकम उठाइरहेका छन्। यसबारे देशका मन्त्री मौन छन्, किनकि मन्त्री नै स्कुल सञ्चालक छन्। फलत निजी स्कुल अहिले पाठशाला होइन ठगशाला बनेका तथ्यहरू देखाउँदैछौँ, जहाँ चन्दा जस्तो शुल्क उठाएर अभिभावकको थप्लोमा आर्थिक आतंक थुपार्ने काम भइरहेको छ। देशकै महँगा र ठुला स्कुल भएकै कारण अभिभावकहरू बोल्न सक्दैनन्, बोलेपछि आफ्नै र विद्यार्थीकै भविष्य सिद्ध्याइदिन्छन् भन्ने डर पनि छ। फलत केही अभिभावक खुसुक्क पुगेर वाणिज्य विभागमा गुनासो र उजुरी गरेपछि महानिर्देशक कुमार प्रसाद दाहालले चलाएको अपरेसनमा मन्त्रीकै स्कुल समेत परेका छन्। अब त्यसपछि भेटिएका कैफियत र स्कुलको सूची हेर्नुहोस्। नम्बर 1, युलेन्स स्कुल। यो स्कुल परराष्ट्र मन्त्री आर्जु राणा देउबाको लगानी रहेको भनिएको स्कुल हो। केही समय अघिसम्म आर्जुको नाम नै अध्यक्षका रूपमा उल्लेख भएको देखिन्छ, तर अहिले वेबसाइटमा खोज्दा भेटिँदैन। ललितपुर 15 खुमलटारमा रहेको यही स्कुलले अहिले बदमासी गरेको फेला परेपछि विभागले छानबिन र कारबाही प्रक्रिया अघि बढाएको छ। तर शक्तिको प्रमुख केन्द्र नै अहिले आर्जु भएका बेला कारबाही हुने सम्भावना कम देखिन्छ।
यो स्कुलले मापदण्डभन्दा बाहिर गएर अत्याधिक असुली, वास्तविक आधारभन्दा बाहिर गएर मूल्य निर्धारण, निशुल्क पाइने वस्तुको समेत मूल्य जोडेर असुली गरिरहेको विषयमा अहिले अनुसन्धान चलिरहेको छ।
विद्यालयमा जरिमाना के अरे ऊ बढी लिएको, शुल्क बढी लिएको हो। त्यसमा शुल्क बढी लिएको पनि छ, शुल्क बढी लिएको छ र शुल्क बढी लिएका स्कुलहरूमा भित्र पर्छ त्यो स्कुल पनि, र आफूलाई गुठीमा परिणत गरिसकेको भन्ने खालका कुराहरू पनि आएछन्, तर त्यसका प्रमाणित कागजहरू आइसकेका छैनन् हैन।
यसअघि पनि 2080 को कुरा हो, कक्षा 1 कै विद्यार्थीबाट 15 शीर्षकमा 50,000 शुल्क उठाएको सार्वजनिक भएपछि आलोचना भएको थियो। 2079 को यो विवरणमा समेत 16 शीर्षक राखी प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहमा 50-50 हजार उठाएको छ। लकडाउनको समयमा समेत प्रयोग नै नगरेको यातायात र खानाको शुल्क तिराएको विषय सार्वजनिक भएको थियो। Number 2, little angels school. यो स्कुल पनि कुनै चान्चुने व्यक्तिको होइन, देउबा परिवारसँग निकट रहेका कङ्ग्रेस नेता उमेश श्रेष्ठको स्कुल हो। यो पनि अहिले यही असुलीमा सामेल रहेको भेटिएपछि विभागले थप छानबिन गर्दैछ। ललितपुरको हात्तीवनमा रहेको यो स्कुलमा अकुत असुली, मापदण्डभन्दा बाहिर गएर शुल्क निर्धारण गरेको विषय त छँदैछ। त्यसबाहेक विभिन्न बोनस, उपहार र अन्य सेवाको लागत समेत विद्यार्थीकै नाममा जोडेर नक्कली मूल्य खडा गरेको आशंकामा छानबिन चलिरहेको छ। नम्बर 3, रातो बङ्गला स्कुल। नाम सुन्दै आम मान्छेले भन्न सक्छन् यो देशकै महँगो मध्येको एक निजी स्कुल हो। रातो नाममा कालो असुली चलाइरहेको गुनासोपछि यहाँ पनि छानबिन हुँदैछ। अब म यहाँ केही स्कुलहरूको बुदागत रूपमै नाम दिँदैछु, त्यसपछि उनीहरूले असुल्न निकालेको जुक्तिबारे कुरा गर्नेछु। Number 4, DAV Sushil Kedia Vishwabharati school. असुलीको मामिलामा विगतदेखि नै यसको नाम अग्रभागमा छ। यसका अध्यक्ष मारवाडी व्यापारी अनिल केडिया हुन्। ललितपुरको जाउलाखेलमा रहेको यो स्कुल पनि छानबिनको दायरामा परेको छ। Number 5, Rose Bud school. Number 6, Pathshala school. Number 7, Brihaspati Vidyasadan. Number 8, Rai school. Kathmandu महानगरपालिका 1 मा रहेको बृहस्पति र राय स्कुल विशाल ग्रुपले सञ्चालन गरेका महँगा निजी स्कुल हुन्, जो बाल मन्दिरको जग्गा कब्जा गरी सञ्चालित छन्, जसका सञ्चालक समेतका विरुद्ध अहिले अख्तियारले मुद्दा दायर गरेको छ। Number 9, Kathmandu Euro school. Number 10, Machhapuchhre world school. Number 11, genius school. Number 12, Swasti Shri Gurukul Prali. नाम भन्दै जाँदा रात बित्न सक्छ। अहिले कुल 28वटा स्कुलमाथि विभागले स्थलगत निरीक्षणपछि छानबिन गरिरहेको छ। कतिपयको वैधानिकता र कागजपत्रमै समस्या देखिएपछि 3 दिनभित्र सम्पूर्ण कागजात सहित उपस्थित हुन पनि निर्देशन दिएको छ।
धेरै विद्यालयहरू मापदण्ड विपरीत अथवा मापदण्ड पुर्याउन सकेका छैनन् धेरै विद्यालयहरूले, तर मापदण्ड तोकेभन्दा 5 डबल बढी शुल्कहरू लिइराखेको भेटिन्छ। र त्यो 5 डबल बढी शुल्क लिनको लागि पनि उहाँहरूले स्थानीय सरकारको अथवा स्थानीय तहको चाहिँ पूर्णकालीन बैठकबाट अथवा कार्यपालिका बैठकबाट स्वीकृति लिनुपर्छ। त्यसको त्यो साधारण प्रतिनिधिबाट स्वीकृति लिएको देखिन्छ, मापदण्ड स्वीकृत भएको देखिँदैन त्यहाँबाट।
अब यिनीहरूले के के कुरामा बदमासी वा कैफियत गरेका छन् त्यो पनि हेरौँ। पहिलो कुरा, मापदण्ड विपरीत गएर शुल्क असुली गरिएको छ। त्यसपछि निशुल्क पाउने वस्तुहरूको समेत मूल्य जोडिएको छ। ट्रेडमार्क लगायत बौद्धिक चोरी गरेको फेला परेको छ। नक्कली जन्य काम गरेको र ऐन विपरीत गएको फेला परेको छ। विद्यालय सञ्चालन अनुमतिमै कैफियत भेटिएको छ। कर छली गरिएको भेटिएको छ। कम्पनी अद्यावधिक सेयर लगत र लेखा परीक्षण प्रतिवेदनमै कैफियत फेला परेको छ। शिक्षक र कर्मचारीको तलब भुक्तानी विवरण र छात्रावृत्तिमा समेत बदमासी गरेको विभागले जनाएको छ। मुख्यतः उपभोक्ता संरक्षण ऐन 2075 अन्तर्गत दफा 16 र 20 विपरीत कार्य गरेपछि विभाग छानबिनमा उत्रिएको देखिन्छ। विभागले स्थानीय तहसँग यसबारे जवाब माग गरेको थियो, किनकि सम्बन्धित कार्यपालिकाको बैठकको निर्णय बिना शुल्क निर्धारण गर्न पाइदैन। तर अहिलेसम्म उनीहरूले मापदण्डले 16,000देखि 24,000सम्म शुल्क उठाउनु पर्ने उल्लेख गरे पनि 80,000सम्म उठाइरहेको तथ्य फेला परेपछि विभाग कारबाहीमा उत्रिएको हो। परराष्ट्र मन्त्री आरजू राणाको लगानी रहेको भनिएको स्कुलले शुल्क बढी लिएको छ, आफूलाई गुठीमा परिणत गरेको भनेको छ, तर प्रमाणित कागजात छैनन्। कैफियत भेटिएका अधिकांश स्कुलहरू ललितपुर महानगरपालिका र काठमाडौँ महानगरभित्रका छन्। स्थानीय तहले उनीहरूलाई नियमन गर्नुपर्छ, तर त्यस्ता स्कुलहरूका विषयमा यी स्थानीय तहले कुनै कारबाही गरेको वा नियमनमा ल्याएको देखिएको छैन। बरु विभागले यसका कागजात माग गर्दा पनि स्थानीय तहले अटेरी गरिरहेका छन्। त्यसैले स्थानीय तहकै आडमा असुली चलिरहेको देखिन्छ। अहिले विभागले कारबाही गर्न खोज्दैछ, तर सत्ताको पावर नै हातमा लिएका विरुद्ध कारबाही गर्न सक्ने अवस्था विभागका लागि पनि चुनौतीपूर्ण देखिन्छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।